पाटोलाई उजागर गर्ने गरी बन्ने, संसारमा गएर नेपाललाई चिनाउने प्रवृत्तिका चलचित्रहरूलाई चलचित्र विकास बोर्डले प्रोत्साहन गर्छ, त्यो गर्ने नीति अवलम्बन गर्छ।
त्यो प्रोत्साहनको लागि प्लेटफर्महरू केही हुन सक्छन्?
डेफिनेटली भोलि त्यो प्लेटफर्महरू हामी सबै साथीहरूको सल्लाहमा बसेर कुनै प्लेटफर्म, कुन किसिमको प्लेटफर्म त्यसलाई सृजना गर्ने त्यो गर्छौँ हामी।
दाइ, जस्तो अहिले यही कुरामा जस्तो यहाँ विदेशी फिल्मको कुरा आयो, तर यहाँ त बुधबार नै हिन्दी फिल्म चलाइदिने प्रथा पनि बढाएको छ। अहिले बुधबार बिहिबार चलाउने अनि शुक्रबार चाहिँ नेपाली फिल्म बल्ल लाग्छ। तपाईँकै यात्रा चलेको पाँच दिनपछि कलङ्क भन्ने फिल्म बुधबार आउँदैछ नेपालमा। शुक्रबारभन्दा अगाडि सिनेमा ल्याउने जुन नियम छ यसलाई रोक्न बोर्डले गर्ने हो कि कसले गर्ने हो, गर्ने भने कसरी गर्नुहुन्छ अलिक त्यसको बारेमा?
सिनेमा रिलिज गर्ने नियम नेपाल सरकारले बनाएको होइन। यो नेपाल चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घको बिचमा हामीले सहमति गरेर फ्राइडे रिलिजको सहमति गरेका छौँ।
नेपाली मात्रै भयो।
हिन्दी, नेपाली संसारभरिका जुनसुकै सिनेमा रिलिज हुँदाखेरि पनि देशका ठुला चाडहरू, तिन चारवटा चाडहरूलाई हामीले फ्राइडे रिलिज गर्नु नपर्ने गरी पनि छोडेका छौँ। त्यो दुईवटा व्यावसायिक संस्थाहरूको बिचको अग्रिमेन्ट थियो। बुधबार मलाई लाग्छ भोलि चलचित्र सङ्घले एउटा स्वागत कार्यक्रममा बोलाउनु भएको छ। यो कुरो म त्यहाँ राख्छु उहाँहरूलाई। म नेपाल सरकारको प्रतिनिधि हुन्छु त्यहाँ जाँदाखेरि। हिजो नेपाल चलचित्र निर्माता सङ्घको संयोजकको रूपमा उहाँहरूसँग मैले एग्रिमेन्ट गरेको छु। त्यो राम्रोसँग कार्यान्वयन होस् भनेर मेरो आग्रह रहन्छ चलचित्र सङ्घसँग। सम्भवतः बुधबार कुनै पनि भाषाको चलचित्र रिलिज हुँदैन होला।
जस्तो यो फेरि मैले सोधेँ, जस्तो अध्यक्ष भएर आइरहँदाखेरि यो एउटा जोसमा चाहिँ जोसिलो भाषण हुन्छ होइन, आफूलाई पनि केही गरौँ गरौँ भन्ने नि लाग्दो होला। सबै अध्यक्षहरूले त्यसरी नै भाषण गर्नुहुन्छ र दुई चार दिन पछाडि, 2 महिना पछाडि चाहिँ एक किसिमको सरोकारवाला सङ्घ संस्थाहरूबाट चाहिँ आर्थिक प्रलोभन देखाएर चाहिँ बिस्तारै निष्क्रिय पार्दै लगिन्छ भन्ने एक किसिमको आरोप छ। तपाईँले अघि भन्नुभयो यहाँभन्दा अगाडि के के भएको थियो म जान्दिनँ भन्नुभयो, यी कुराहरू जानेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
ती चिजहरूलाई सिक्ने कुरो त मैले बाहिर बसेर सिक्ने कुरो सिकेकै छु, होइन। एउटा कुरो चाहिँ के हो भने मलाई आज यो अवस्थामा जुन जिम्मेवारी प्राप्त भएको छ, मैले गर्न सकिनँ भने मलाई लाग्छ भोलि पनि फेरि कसैले गर्न सक्दैनन्। यो मेरो एउटा अठोट पनि हो। मैले अघि पनि आफ्ना कुरा राख्ने बेलामा भने मैले कि मलाई यति धेरै भारी म प्रतिको विश्वास, चलचित्र क्षेत्रको जुन विश्वास छ, जुन भारी बोकेर म आएको छु, त्यो गल्ती म दोहोऱ्याउँदिनँ। ती चिजहरू मैले पर बसेर हेरेको छु, त्यो गल्ती म दोहोऱ्याउँदिनँ। मैले साथीहरूलाई अघि पनि भने कि म धेरै समय मलाई खोज्नलाई, विकास बोर्डको अध्यक्षलाई खोज्नको लागि मोबाइलमा फोन गरेर कहाँ छ विकास बोर्डको अध्यक्ष, एउटा सही गर्नु पर्यो भनेर दौडिने दिन म आउन दिने छैन। म चलचित्र विकास बोर्डमा चलचित्र उद्योगकै श्रीवृद्धिमा लागिरहनेछु।
विषयमा चाहिँ नेपाली सिनेमाले चाहिँ एउटा स्क्रिनमा नेपाली फिल्म लगाइरहँदाखेरि त्यहाँ चाहिँ हिन्दी फिल्म लगाउन पाइँदैन भन्ने सरकारको नीतिमा छ जस्तो मलाई लाग्छ। सायद तपाईँलाई त्यो अझ थाहा होला। के अरे त्यो अवस्थामा चाहिँ एउटै हलले दिनभरिमा हिन्दी फिल्म पनि लगाउने, नेपाली फिल्म पनि शो मात्र दिएको अवस्थाहरू छ, स्थितिमा गइरहेको छ। अब तपाईँको कार्यकालमा यसलाई कसरी चाहिँ कार्यान्वयनमा ल्याउनुहुन्छ, यसलाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ?
धन्यवाद, यो एकदमै जरुरी क्वेसन पनि थियो, धन्यवाद तपाईँलाई। मैले अघि सुरुमा पनि भने, हामी 26 सालमा बनेको चलचित्र ऐनले र त्यो 26 साललाई बनेको ऐनलाई कार्यान्वयन गर्न 57 सालमा बनेको नियमावलीले हामी चलचित्र उद्योगलाई रन गर्दैछौँ। आज चलचित्र सम्बन्धी विधेयक जुन अहिले बनेको छ, त्यो विधेयक बनिसकेपछि डेफिनेटली नेपाल सरकारले यी चिजहरूलाई हस्तक्षेप गर्न सक्छ। अहिले म यति मात्रै भनौँ, चलचित्र सङ्घ वितरक र प्रदर्शकको संस्था हो। चलचित्र सङ्घसँग बसेर, साथीहरूसँग बसेर यो बारेमा म गहन रूपमा छलफल गर्छु।
अध्यक्ष, एउटा प्रश्न। अघि सकारात्मक विभेदको कुरा आयो विदेशी चलचित्रलाई, तर व्यावहारिक रूपमा हेर्ने हो भने चलचित्र विकास बोर्डको आर्थिक स्रोत भनेको विदेशी सिनेमाले तिर्ने ट्याक्स नै हो। चलचित्र विकास बोर्डको प्रशासनिक खर्च, कर्मचारीहरूको स्यालेरी मात्रै होइन, नेपाली चलचित्रको विकासका लागि भनेर गरिने कार्यक्रममा गर्ने सहयोगको स्रोत पनि त्यही ट्याक्स नै हो। यसर्थ विकास बोर्डले चाहिँ विदेशी चलचित्रको नियन्त्रण चाहिँ चाहँदैन भन्ने खालको विश्लेषण गलत हुन्छ।
अब मैले अहिलेसम्म बुझेअनुसारले, माथि कुर्सीमा बसेर मात्रै झरेको छु, मैले बुझेअनुसारले हाम्रो पनि सधैँभरि सरकारसँगको गुनासो यही नै रहेको हो। तपाईँहरू विदेशी सिनेमाबाट विकास शुल्क उठाउनुहोस् र नेपाली सिनेमाको श्रीवृद्धि गर्नुहोस् भनेर जुन नीति बनाइदिनु भएको छ, यो नीति गलत छ भनेर हामीले पनि डिबेट गरिआएका हौँ। यो अन्तिममा जताबाट पनि गएर ठोकिने भनेको त्यो ऐनमा गएर ठोकिन्छ, होइन? यो ऐन चाँडै बन्यो भने त्यो ऐनमा साथीहरूले त्यो ऐनको ड्राफ्ट चलचित्र विकास बोर्डले यहाँहरूले चाहेको बेला उपलब्ध गराउन सक्छ। भोलिका दिनमा यहाँहरूले जति सक्दो चाँडो यसलाई अलिक चाँडै हामीले संसदमा पुर्याउनु पर्नेछ। र चलचित्र विकास बोर्ड स्वायत्त संस्था होइन, ऐनले यसलाई स्वायत्त गरेको छैन। त्यो विधेयकमा चलचित्र विकास बोर्डलाई स्वायत्त गर्नेदेखि लिएर यी चिजहरू तपाईँले उठाउनुभएका क्वेसनहरूको बारेमा धेरै कुराहरू लेखिएको छ। तपाईँहरूले एकचोटि ड्राफ्ट पढिदिनु होला। तपाईँहरूले त्यसमा लागेका चिजहरू करेक्सनहरू 2-3 दिनभित्रमा यहाँहरूले चाहेको बेलामा चलचित्र विकास बोर्डले उपलब्ध गराउनेछ। 2-3 दिनभित्रमा तपाईँहरूको सजेसनहरू आओस्, एकचोटि बसेर हामी छलफल गरौँ। तपाईँहरूले उठाउनुभएका क्वेसनहरू जतिवटा क्वेसनहरू छन् त्यसलाई निराकरण गर्ने मुख्य भनेको हामीले जति बोलेर पनि सक्दैनौँ, त्यसको लागि नियम कानुन नै हो र अहिले कानुन बन्ने अवस्था छ। हामी सबैजना साथीहरूलाई त्यतापट्टि एकचोटि ध्यान आकर्षण गर्न चाहन्छु। हस्, thank you.
मेरो एउटा प्रश्न चाहिँ के भने प्रकाश सरको सवालमा जस्तै यो हलवालाहरूले चाहिँ एउटै खाना मुनि चाहिँ दिनभरिमा एउटा सोको इजाजत दिएको हुन्छ, तर दिनभरिमा 10 सो 12 सो चलेको हुन्छ।
सक्यो होला है साथीहरू।
त्यसको चाहिँ कर छली गरेर विकास बोर्डलाई चाहिँ आँखामा छारो हालेर त्यो सो चाहिँ बढाइरहेको छन्। त्यो सम्बन्धमा चाहिँ अबको के आउँछ, निर्णय के गर्नुहुन्छ, त्यो चाहिँ नीतिमा परेको छ थाहा छैन।
चलचित्र विकास बोर्डले नेपाल सरकारले हामी चलचित्रकर्मीले चाहेको कुरो, हिजोको कुरो बक्स अफिस र त्यो बक्स अफिसमा कुन सिनेमाको कतिवटा टिकट काटियो र त्यसको काउन्टर बन्द भएपछि कति पैसा कलेक्सन भयो, हामीले खोजेको बक्स अफिस हिजोको त्यो हो, होइन? अब अहिलेको बक्स अफिसले के गरिरहेछ मैले बाहिरबाट हेर्नु र आफू कुर्सीमा बसेर अध्ययन गर्नुमा फरक पर्छ। सोहरू डिभिजनको बारेमा अहिलेसम्म कुनै कानुन छैन हामीसँग, नियम छैन केही पनि, होइन? त्यो बारेमा म अहिले तपाईँलाई ठ्याक्कै यसो भनेर जवाफ दिन सक्ने अवस्थामा छैन। हस्, thank you. तपाईँहरू आइदिनु भयो, म फर्की।